ब्याङ्क र सेयर बजार हो। तपाईँलाई एउटा कुरो मान्नु न, आज यो देशमा 8% 9%मा ब्याज कसको कारणले आएको भन्नुहोस् त? दुर्गा प्रसाईको कारणले आएको हो कि होइन? यो अभियान मैले चालेको थिएन भने नि आज 8% 9% 10%मा ब्याज आउँथ्यो, 22% पुर्याउँदै थिए तस्करहरूले, आफूले 4%मा चलाएर पैसा। लघुवित्तको हेर्दै जानुहोस्, मैले भनेको कुरा मानिदिने हो भने अब 2 वर्ष पैसा नलिने भनेदेखि 5%मा ब्याजमा तपाईँहरूले 5%मा पैसा पाउनुहुन्छ। 5%मा पैसा पायो भने जसले पनि पैसा लिएर काम गर्न पाउँछ नेपालीहरूले। तस्कर लखेटौँ न पहिला यी मारवाडीहरूलाई, यी नेता लखेटौँ न पहिला। कोही विदेशै जानु पर्दैन, विदेशमा भएका फर्केर आउनु त 5%मा पैसा लिने वातावरण दुर्गा प्रसाईले बनाउँछ। लघुवित्तको ऋण पनि मिना गराउँछ, सहकारीको ऋण पनि मिना गराउँछ 20 लाखभन्दा मुनिको। त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यही भन्नलाई आज मैले पत्रकार सम्मेलन गरे हो।
यो 5 वर्ष हदम्यादको कुरा आयो अहिले दुर्गा 5 वर्ष पछाडि कानुनै बनाउँदैन,
ए यो 5 वर्ष हेर्नुहोस् केपी ओली कति जाली हो मान्छे, ल हेर्नुहोस्, सबै कुरा खाइसकेर के भन्छ भने सौ चुवा खाके मुसी गई हसरत भन्छ नि है। ए बिल्ली गई हज भन्थ्यो नि, बिल्ली हजको चली भन्छ नि, 100वटा मुसा खाएर बिल्ली चाहिँ हजमा गयो अरे क्या,
मन्दिरमा गयो,
मन्दिरमा गयो क्या। केपी ओली अहिले पवित्र हुनलाई 5 वर्षभन्दा अगाडि जति पनि भ्रष्ट गरेका छन् त्यो नखोज्ने हदम्याद हुन्छ अरे। भ्रष्ट गरेको हदम्याद हुन्छ? ल भन्नुहोस् त। 3 पुस्ते त्यसको बाउले गरेको छ नि, केपी ओलीले गरेको ऊ छ नि, केपी ओलीको पनातिलाई भए पनि समातेर असुल्नुपर्छ। कस्तो खालको कुरो गरेको? दुर्गा प्रसाईले गरेको छ भने नि दुर्गा प्रसाईको नातिबाट पनि असुल्नुपर्छ, त्यही सम्पत्ति होइन। यिनीहरूको कुरा धत्तेरिका, यो व्यवस्था परिवर्तन गर्न मलाई साथ दिनुहोस् न। उज्यालो हुँदाखेरि म यिनीहरूलाई मैले अस्ति भन्न, कुन बाटोबाट बाघले शिकार गर्छ नि, कसरी शिकार गर्नु गर्दनमा समातेर, किलकिलेमा समातेर लगेर दमकको टावरमा झुन्याएर देखाइन्छ यी नेताहरूलाई। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने बुल खोज्नेले, बुल बोकेर हिँड्नेले बल भेट्छन् होइन। तपाईँहरूले के बुझ्नुहोस् भने यो सेयर बजारमा जतिले पनि अहिले लगानी गर्दै हुनुहुन्छ नि, ऋण गरेर साना लगानीकर्ता सबै डुब्दैछन्, सबै आइपिओ डुब्दै, कम्पनी सबै छैन, कम्पनी बन्द भइसक्यो, आइपिओ जारी गरेको छ, नेपालीको पैसा छैन, माई पनि छैन, बाप पनि छैन।
साना लगानी कता
अनि यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि राजेन्द्र खेतानले आइपिओ जारी गरेर सबै बेचिसक्यो। अब राजेन्द्र खेतानको एउटा सिद्धार्थ, एउटा लक्ष्मी ब्याङ्क भन्ने छ, त्यसको पनि त्यो त लिए पनि नलिए पनि मतलबै भएन, यो मान्छे भाग्दैछ। यो सँगसँगै पवन गोल्यान, तुलसीलाल अग्रवाल सबै मान्छे मुङ्सिर पुस माघसम्ममा भाग्दैछन्, भाग्ने तयारीमा छन्। त्यसले गर्दाखेरि हामीले मुङ्सिरमा जनविद्रोहको घोषणा गरियो। जनविद्रोहको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एक ठाउँमा उभिएर आवाज बुलन्द गर्न चाहन्छु। र रह्यो अर्को कुरा, हेर्नुहोस्,
लास्टमा रामै चाहिन्छ।
लास्टमा रामै चाहिन्छ होइन। रियल्ली यता कता सिन्धुपाल्चोकतिर नि चर्चमा प्रे गर्दै थियो अरे, भूकम्प गएपछि नि राम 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 भन्दै कुदेका अरे। धरानको
जहाँसुकै भए भूकम्प आयो नि भन्ने त्यही हो।
भन्ने त्यही हो, आमा भन्ने शब्द हो, राम भन्ने शब्द हो, हो कि होइन? इसाईको देश हुने, मुस्लिमको देश हुने, क्रिस्चियनको देश हुने, जैनको देश हुने, बुद्धको देश हुने, हिन्दूको देश नहुने।
यहुदीको देश हो।
हिन्दू भने के हो भन्छन् केपी ओली।
हिन्दू भनेको के हो भन्छन् होइन, बम लट्ठकहरूले त त्यही त भन्ने हो नि त।
होली वाइनवाला
होली वाइनवालाहरूले उहाँ गएर खानेले। आज धर्म सकिँदाखेरि के भयो, त्यो धर्मको प्रचार गर्ने पहेँलो लुगा लाउने एकजना त्यो धर्मगुरु ती पुष्कर गुरुलाई लगेर अनावश्यकमा थुनेको छ,
रामबहादुर बमजनलाई फसाए।
रामबहादुर बमजङलाई लगेर फसाए। हेर्नुहोस् त। त्यसले गर्दाखेरि अब छिमेकी मुलुक भारतले पनि नि 1 अरब हिन्दुस्तान भएको, हिन्दू भएको ठाउँ त्यहाँ है, आज बङ्गलादेशको हालत देख्यो होला नि, हिन्दूहरूलाई झुन्ड्याएर मारेको। तपाईँ हामी नेपालीलाई पनि यहाँ झुन्ड्याएर मार्दैछन्, हाम्रा चेलीबेटीहरू बलात्कार गर्दैछन्। त्यसले गर्दाखेरि यो देशलाई सम्पूर्ण नागरिक मिलेर हिन्दू राज्य कायम गराउन आवश्यक छ। त्यसले गर्दाखेरि यो पहल कदमीमा सम्पूर्ण हिन्दूवादी शक्तिहरू सम्पूर्णलाई म एक ठाउँमा आह्वान गर्न चाहन्छु।